फर्सी नेटवर्क हेर्न कै लागि।
अनि एकदमै राम्रो भयो एक्सपिरियन्स, रमाइलो भयो।
माया नै बसे जस्तो छ है। एकदमै एनर्जी छ, फास्ट छ हुन्छ नि, त्यसले गर्दा पनि उनीहरूलाई गाह्रो।
सेकेन्डमा त
मैले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ
होइन, मैले तर जस मलाई नै गाह्रो भएको थियो भने चाहिँ अभियसली I think उहाँहरूलाई नै गाह्रो भएको थियो होला।
खोइ सधैँ देखिरह भएर होला उस्तै लाग्छ, जे गरे पनि राम्रो लाग्छ, के भयो
त्यो हुन्छ नि, म जहिले इन्सेक्योर हुने, मेरो कुरा भने कि मेरो थाइजहरू होइन ठुलो छ भनेर त्यो इन्सेक्योर फिल हुने कि मलाई। कस्तो डर लागिरहेको थियो ला, अनि म सबै देख्छ कि हुन्छ नि, त्यस्तो त्यस्तो फिल भइरहेको थियो। पुरा यहाँ गएर चिप्किने त्यस्तो त्यस्तो होइन कि।
होइन, म गल्या भन्दा पनि सायद सुपुष्पाले गलाइदियो होला नि त।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यति बेला हामीसँग कुराकानी गर्नको लागि चपली हाइट 3 को तीनजना आर्टिस्टहरू हुनुहुन्छ। भर्खरै मात्र गीत रिलिज भएको छ चारनाको मसला, र यो गीत हेरिसकेपछि हामी उहाँहरू तीनजनासँग कुराकानी गर्दैछौँ र गीतको मेन कोरियोग्राफर हुनुहुन्छ हामीसँग प्रदीप लामाजी, त्यस्तै गरी हाम्रो मेन एक्टर हुनुहुन्छ अमिर दाई, सँगसँगै सुपुष्पा भट्ट, र तिनजनालाई फर्स्ट अफ अल म फर्सी नेटवर्कमा स्वागत गर्न चाहन्छु।
Thank you, नमस्ते, thank you.
Thank you, thank you.
के छ, गीत रिलिज भइसक्यो होइन, तपाईँहरूले चाहिँ पर्सनली कस्तो किसिमको फिडब्याक पाउनु भएको छ गीतबाट?
एकदम राम्रो, पर्सनली मेरो लागि चाहिँ एकदमै धेरै तारिफ आएको छ सबैतिरबाट होइन। सो आम सो ह्याप्पी, त्यो दुईचोटि हेर्न पाएँ अघि नै त्यहाँ प्रिमियर गर्दाखेरि। So I'm so happy, thank you so much.
दुईचोटि र आधा, साढे दुईचोटि होला।
साढे
साढे दुईचोटि, पौने दुईचोटि हो कि अझ अलिक कमै थियो सायद।
बोलै 12 आना छ अनि त्यही भएर एक मोर 2 पैसा।
चार आना।
ओके, हुन्छ नि इन्टरभ्यूमा हुन्छ नि सुपुष्पालाई चाहिँ होइन के अरे 12 आना भनेको कति हो भनेर प्रश्न पनि आइरहेको थियो होइन, थाहा थिएन हो त्यो बारेमा?
अलि थाहा थिएन
दाइलाई थाहा थियो?
मलाई थाहा थियो किनभने अब
त्यस्तो, थाहा पाउनु चाहिँ पर्छ है, तर सो डम के अब
अठनी भन्ने एकदमै फेमस थियो नि पहिला होइन, अठनी भनेको 50 पैसा भनेर।
50 पैसा, जस्तै 4 आना भनेपछि एक सुका, एक सुका अनि एक मोहर यस्तो हुन्छ नि।
ओके, ओभरअल हुन्छ नि गीतमा काम गर्दाखेरिको पहिलाको रिलिज भइसकेपछिको एक्सपिरियन्स एकछिनमा सोधौँ न सुपुष्पालाई होइन, जस्तो काम गर्दाखेरिको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो हाम्रो प्रदीपजीसँग, अमिर दाईहरूसँग, यो टिमसँग चाहिँ गीतको लागि?
एकदमै डिफ्रेन्ट थियो कि जनर नै अलिक डिफ्रेन्ट। अब डान्स पनि ए गर्नुपर्ने होइन, कहिले गरेको छैन कि। अब स्कुलहरूमा अनि कलेजहरूमा डान्स गर्दा पनि नर्मल कल्चरल डान्स हुन्छ नि, त्यस्तो त्यस्तो गरिरहेको, अनि यहाँ त कम्प्लिटली डिफ्रेन्ट के, कम्फर्ट जोन बाहिर नै जस्तो के। त्यो पनि अब अनि उहाँहरूले एकदम राम्रोसँग गाइड गर्नुभएको थियो होइन। अनि टिम, उहाँहरूको टिम हुन्छ नि, भाइहरू बहिनीहरू पनि एकदमै राम्रो थियो होइन। दिदी सक्छ हजुरले गरेर त्यो मोटिभेट गर्ने।
सायद द नेक्स्टको टिम नै यो गीतमा इन्भल्भ
हजुर हजुर, अनि एकदमै राम्रो भयो एक्सपिरियन्स, रमाइलो भयो।
है। ओके, अमिर दाईको चाहिँ कस्तो भयो? सुपुष्पासँग पुरै जोडी बाँधिएको चाहिँ हामीले देख्न पायौँ गीतमा चाहिँ होइन, एकदम हाइटी हाइटी, सायद यही कारण थियो होला सुपुष्पा र अमिर दाईलाई नै।
खै माया नै बसे जस्तो छ है
Oh my God, exactly.
फिल्ममा चाहिँ होइन। मतलब अहिले कस्तो भने मैले अब हुन त अब आफू अनुसार पनि त्यो टिम क्रिएट हुन्छ होइन, म अलि बढी ओपन पनि छु, तर एउटा कुरा कस्तो छ भने जति पनि अब जस्तै काम गर्ने जुन मसँग काम गर्नेहरू पनि त्यत्तिकै खुलेर हुन्छ नि रमाइलो गर्ने, त्यो इन्भाइरोमेन्टलाई अझ राम्रो बनाइदिने।
एकदम फ्रेङ्क हुन्छ होला।
अनि जस्तै अब प्रदीपसँग त मैले पहिलोचोटि काम गरेको, अब काम गर्दाखेरि अब मैले मेरो सर्टहरू नहुँदाखेरि पनि उसले गरेका जुन क्रिएसनहरू चाहिँ मैले हेरिरहन्थेँ कि हेर्दाखेरि अब अलिकति केही डिफ्रेन्ट गर्न खोजिरहेछ हुन्छ नि, राम्रो लागिरहेको थियो। त्यसले गर्दा अब सुपुष्पासँग त
आँखामा आँखा जुदाएर बोल्न मन लागिरहेछ त।
लुकी छिपी हेरिदिनाले एकै नजरमा
दाइको पुरा पुरानो नोस्टाल्जिक भइरहनु भएको छ, दाइको पुरानो यादहरू नै।
भाउजूले मार्नु होला है फेरि। हेटौँडातिर खबर पुर्याउनु पर्ने हो।
होइन, त्यति छिटै चाहिँ त्यति छिटै नपुर्याउ न।
ओके, जस्तो प्रदीपजीलाई हुन्छ नि उहाँहरूलाई डान्स स्टेपहरू सिकाउन गराउन धेरै टेक लिनुपर्ने त्यस्तो सिचुएसन आयो कि आएन?
अब मलाई सिकाउनु पर्यो भए चाहिँ महाभारत भन्थ्यो होला।
डान्स होइन, डान्सको लागि पनि प्लस एक्टको लागि पनि, तर तपाईँहरूले उहाँहरूले धेरै टेक लिनु भएन। I think महेशजीहरूले चाहिँ लिनुभएको थियो जस्तो लाग्थ्यो, जुन आँपको सेक्सनहरूमा चाहिँ अलिकति धेरै लाइक 10-15 जस्तो नै गएको थियो होला, तर उहाँहरूको सेक्सनमा एकदमै इजिली भएको थियो, 3-4 टेकमै ओके भएको थियो।
आँपमा
उहाँको डान्सको सेक्सन धेरै छैन, उहाँको चाहिँ छ। प्लस हामीले 2 दिन जस्तो रिहर्स गराएको थियो, त्यही भएर त्यस्तो खासै गाह्रो चाहिँ भएन।
कस्तो केटीहरू, कस्तो केटीलाई नचाउनु पर्यो जस्तो फिल भयो कि भएन?
त्यस्तो सोचेँ।
My God,
त्यो भएन, फेरि पनि नजाउन पाए हुन्थ्यो भन्ने चाहिँ सोचेको छ।
हो,
साँच्ची नै हो, त्यो सोध्छ कि छैन?
खै दाइको छ जस्तो लाग्यो मलाई।
दाइको चाहिँ के सोच छ, दाइको चाहिँ के सोच रहेछ भन्दा फेरि पनि सुपुष्पासँग यसरी
कन्फ्युजमा हुनुहुन्छ पनि।
होइन, नेक्स्ट टाइम म यस्तो म आफै भन्दा नि मैले त नाचिसकेँ होइन सुपुष्पासँग।
नाच्न पायो हुन्थ्यो।
सो नेक्स्ट टाइम म दाइ र उहाँको चाहिँ हेर्न मन लागेको छ dance specially. So next movie भयो भने अभियसली म दाइलाई पनि नचाउँछु नेक्स्ट टाइम।
दाइलाई चाहिँ नचाउनु पर्छ।
ओके, जस्तो एक दिनमै सक्नुभएको थियो सायद सुटिङ त गीतको होइन? दुई दिन लागेको थियो। ओके, ठ्याक्कै दुई दिनमा हुन्छ नि सुपुष्पालाई, किनभने रेगुलर सुट गरिरहेको छ, त्यसमा चाहिँ अलिकति कम्फर्ट थिएन कि जस्तो फिल हुने छ कुनै कुनै स्टेपहरूमा हुन्छ नि, त्यस्तो केही थियो अलिकति अप्ठ्यारो भएको?
मलाई सोध्न मन लागेको थियो, लाइक बडी पेन भएको थियो कि थिएन लाइक फर्स्ट डेको सुटपछि?
एक्ज्याक्टली,
बडी पेन
पेन
भएको थियो होला नि
यस्तो एप्सहरू चाहिँ दुखिरहेको थियो, खुट्टाहरू
त्यो त एकदम
किन मलाई नै फिल भएको थियो एज एन डान्सर, लाइक हाम्रो
दुखेको थिएन, एप्सहरू।
होइन,
अलिकति हार्डवर्क नै हुन्छ कोरियरहरू यताउता होइन।
त्यो पनि हो। फेरि डान्स हामीले हेर्दाखेरि एनर्जी पनि देखिन्छ नि त, त्यो एकदमै एनर्जी छ, फास्ट छ हुन्छ नि, त्यसले
एकदमै एनर्जेटिक छ।
सेकेन्ड डेको
गर्दा पनि उनीहरूलाई गाह्रो। मैले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ
होइन, मैले सबै हाम्रो डान्सर्सहरूलाई पनि सोधेँ, सबैजनालाई सोद्धाखेरि इभन मलाई नै फिल भएको थियो। अनि सेकेन्ड डेको सुटमा हामी 7 बजे जे होस् सुटमा पुग्ने भनेको थियो, 7 बजे म बल्ल उठेर दाइलाई कल गरेको थिएँ, अर्जुन दाइलाई कल गरेर, दाइ आज सुट हुन्छ र भनेर, 9 बजे जसरी पनि आउनुपर्छ भाइ, यस्तो जिउ दुखाएको थियो। तर उठेर फेरि भोलिपल्ट अनि उठेर हामी जब सुटमा फेरि सेम लोकेसनमा पुग्यो भने सबैजनालाई देख्दाखेरि फेरि एनर्जी त्यो जेनेरेट भइहाल्यो।
भोलिपल्टको कुरा थियो यो।
त्यसपछि फेरि त्यो पेनहरू सबै भुलेको थियो। तर जस मलाई नै गाह्रो भएको थियो भने चाहिँ अभियसली I think उहाँहरूलाई नै गाह्रो भएको थियो होला।
ओके, सुपुष्पाले हुन्छ नि पर्सनली भनेको कुरा जस्तो म अलिकति मोटी देखेको छु भनेर एकदमै कन्सियस भइरहेको थियो गीत रिलिजभन्दा अगाडि होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फ्रेममा हेर्दाखेरि चाहिँ उसलाई मोटी देखाएको छ?
फ्रेम
फ्रेममा देखिएको छैन, म खोइ सधैँ देखिरहेको भएर होला उस्तै लाग्छ, जे गरे पनि राम्रो लाग्छ, के भयो
ए मेरो पुरै
एकै नजरमा माया बसेपछि यस्तै हो दाइ, के गर्ने?
होइन, लुकी छिपी हेरिदिनाले।
आहा गाइस,
प्रदीपजी, जस्तो यो टिमसँग हुन्छ नि तपाईँलाई काम गर्दाखेरिको कतिको रमाइलो, कतिको त्यो हुन्छ नि माहौल कस्तो थियो,
एकदम रमाइलो भएको थियो, किनभने एक त गीत चाहिँ अर्को प्याटर्नको, अनि थेम फेरि क्लबको, अनि सबैजना आर्टिस्टहरू जति पनि मेन आर्टिस्टहरू सबले हाइट थ्रीको अझ 5जना हुनुहुन्थ्यो, 4जना मात्रै अनफर्चुनेटली सुटमा हाम्रो प्ले गराउनु पर्ने भएको थियो। तर सबै सुटहरू भनौँ न अरूभन्दा भिन्न सुट थियो यो होइन। अनि रमाइलो एक त गीतको हिसाबले पनि, अनि जुन थेम थियो हामीले चुज गरेको गीत, यदि गीत मात्रै यदि अडियो मात्रै सुन्दाखेरि चाहिँ मैले सोच्दाखेरि चाहिँ लाइक बाहिरको होइन, अडियो चाहिँ बाहिर आउटडोरमा कुनै पनि एउटा नेवारी कल्चर नेवारी सोसाइटीमा गर्ने टाइपको एउटा थेम जान्छ होइन।
के हिसाबले चाहिँ हजुरलाई भिन्न लागेको? जस्तो हुन्छ नि,
तर क्लब चुज गराएको थियो, त्यही भएर पनि एक्साइटमेन्ट भइरहेको थियो। अनि एज अ होल अहिले हेर्दाखेरि चाहिँ यो चाहिँ राइट ठाउँ राइट प्याटर्नमै हामीले बनाएछौँ जस्तो लाग्छ।
जस्तो हुन्छ नि सुपुष्पाले अघि प्रोग्राममा पनि भन्नुभएको थियो होइन, गीत अर्कै किसिमको छ, फेरि त्यो कन्सेप्ट अर्कै छ, कस्तो होला भन्ने लागेको थियो भनेर। सुरुमा जब यो गीतको कन्सेप्ट प्रदीपजीले तपाईँहरूलाई सुनाउनु भएको थियो, जब थाहा पाउनु भएको थियो नि, के फिल गर्नुभएको थियो त यसको आउटपुट चाहिँ कस्तो आउला?
मैले भन्दा I think दाइहरूलाई चाहिँ थाहा थियो होला अझ क्लबमा गर्ने भन्दा।
मलाई होइन होइन क्लबमा गर्दाखेरि मैले चाहिँ
तपाईँ त सबैले हाइट थ्रीमा गीत गाइ पनि रहनु भएको छ क्लबमा।
गाइरहेको छु होइन, मैले यो गाना यो टाइपको छ, फेरि क्लबमा भनेको छ। एकचोटि त म पनि अलिकति अन्धधुन्द टाइपकै भएको थिएँ। पछि अनि जुन त्यहाँ गइसकेपछि जुन सिचुएसनहरू थाहा भयो नि त, ए केही नयाँ गर्न खोजेको भनेपछि खुसी लागेको थियो मलाई।
ओके, सुपुष्पालाई चाहिँ ठ्याक्कै त्यो बेलामा सोचेको सोच र अहिले निस्केको जुन आउटपुट छ नि, त्यो दुईवटा कुरामा चाहिँ कस्तो लाग्यो हुन्छ नि?
योभन्दा अगाडि चाहिँ म त्यो इन्सेक्योर त्योवाला मेरो पार्टको भन्छु ल। त्यो सानो बेला भन्दादेखि म चब्बी के होइन, अलि हेल्दी होइन, अनि मलाई चाहिँ स्कुलमा पनि एकदमै बुलिङहरू यस्तो हुने के, अनि मलाई मेरो चाहिँ बिगेस्ट त्यो हुन्छ नि, म जहिले इन्सेक्योर हुने मेरो कुरा हुने कि मेरो थाइजहरू होइन ठुलो छ भनेर त्यो इन्सेक्योर फिल हुने क्या मलाई। नहाँस्नु न होइन, this is normal होइन कुरा। अनि त्यस पछाडि होइन
सबैजनालाई हुन्छ नि आफ्नो कुनै न कुनै बडी पार्ट मन पर्दैन कि
अनि त्यस्तो हुने, अनि झनै अब त्यहाँ गर्दा त ला कस्तो चाहिँ होला, मलाई सबभन्दा डर नै त्यही थियो कि कस्तो डर लागिरहेको थियो ला, अनि म सबै देख्छ कि हुन्छ नि, त्यस्तो त्यस्तो फिल भइरहेको थियो।
खुट्टा मोटो देखिन्छ भने
तर भिडियो हेरिसके पछाडि चाहिँ त्यस्तो चाहिँ फिल भएन मलाई हजुर होइन, किनकि
होइन, हलमा हेरिसकेपछि
प्रेजेन्टेसन वाइज क्यारी भएको छ सबै क्यारेक्टरहरू, अनि त्यस्तो अड देखाएको छैन।
एक्ज्याक्टली
धन्यवाद,
राम्रो राम्रो देखाएको छ।
भनेपछि त्यो नर्भसनेस, त्यो इन्सेक्युरिटी सबै गयो नि अहिले त।
राम्रो भएको
अलिअलि बाँकी नै छ, अब अझै मेहनत गर्नुपर्छ भन्ने फिल भइरहेछ।
ओके, आमिर दाइ जस्तो हुन्छ नि सुपुष्पा अलिकति नर्भस भएको हुन्छ कि होइन बेला बेलामा अलिकति क्राउडमा?
सुपुष्पा नर्भस भएको होइन, नर्भस भएको जस्तो गरे यो मान्छे नर्भस हुन्छ,
म त्यही सोध्न खोज्दै थिएँ कि सेटको माहौल, सेटमा चाहिँ ऊ कसरी प्रेजेन्ट हुन्थ्यो,
ए सेटमा त म नर्भस,
सेटमा त हामीलाई नर्भस बनाउँछ नि।
कसरी त्यो चाहिँ कसरी रिजन चाहियो नि?
सेटमा त रमाइलो हुन्छ होइन, सेटमा त अब सबैजना चिनिसकेको हुन्छ होइन, अनि मिडियामा चाहिँ खै मलाई क्राउडमा अलिकति कस्तो
क्राउड फोबिया त होइन नि?
त्यस्तै त्यस्तै नै होला सायद होइन, अब अलिक डर लाग्छ कि अब नर्मल एउटा क्यामेरासँग बोल्दा मलाई केही फिल हुँदैन, हजुरसँग बोल्दा रमाइलो लाग्छ होइन,
अनि खास त्यो नर्भस भएको राम्रो पनि हो, तर अब नर्भसले त्यो चिजले चाहिँ हामीलाई नै डिस्टर्ब गर्न थाल्यो भन्दा मात्र नराम्रो हो, नत्र भने त त्यो खासै त्यस्तो होइन। तर बिस्तारै बिस्तारै त्यो चिज
बोल्न डर लाग्ने क्या मलाई।
अलिकति त्यो कहिलेकाहीँ त
अब त्यो मलाई त्यो के अरे सञ्चार मन्त्रीले हेप्ने भनेको छ, त्यही गरेर भन्दैन अब हेप्ने, सुपुष्पालाई हेप्ने। ल गोकुल
एकदम फेमस छ नि त त्यो होइन,
के हो, मलाई म नर्भस हुन लाग्यो भनेर हेप्ने भनेर भन्दैन।
हेप्नु पाइँदैन होइन, हेप्नु पाइँदैन। ओके, त्यस्तो नर्भसनेस हुन्छ नि काममा, सेटमा, प्रदीपजीले पाउनु भयो कि भन्ने सुपुष्पाको सँगै काम गर्दाखेरि?
पाएको थियो I think, अलिअलि अलिअलि देखाएको थियो, अलिअलि, धेरै त होइन, अलिअलि त देखिहालिन्छ। त्यही मेन त डान्स मुभ्स गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको बेला जस अलिअलि नर्भसनेस चाहिँ देखाएको थियो, तर धेरै चाहिँ होइन, तर क्यारी भयो थियो पछि सबै।
दाइ आमिर दाइ हुन्छ नि, हाम्रो प्रदीपजी त यस्तो खतरा स्टेपहरू गर्नुहुन्छ नि होइन, हामी त त्यो हाम्रो शरीरले त त्यो सोच्दा पनि नसोचे हुन्छ होइन, उहाँको डान्स स्टेप काम गर्ने त्यो इनर्जी हुन्छ नि देख्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो?
होइन, मैले त अघि नै त्यो के अरे कुरा गर्दा मैले प्रायः कसैको पनि नाम लिएन, उसको नाम।
अफ स्क्रिन पनि तपाईँले प्रशंसा गरिरहनु भएको थियो है, मैले सुनिरहेको थिएँ।
मलाई जे कुराहरू एकदम लाग्छ नि मनमा, त्यो चिज भन्न मन लाग्छ हुन्छ नि। अब मैले अब अरू अरू सबै, किनभने प्रदीपसँग त मैले पहिला काम गरेँ हो नि, त्यो चाहिँ कस्तो भने प्रदीपसँग मैले पहिलोचोटि काम गरेँ, किनभने पहिलोचोटि काम गर्दाखेरि नै मलाई एकदमै मन पर्यो कि त्यो चिज त मैले भन्नुपर्छ, किनभने अब सबैलाई आफ्नो तरिकाबाट हेरेका होलान्, तर मैले मेरो तरिकाबाट हेर्दाखेरि चाहिँ त्यो मेन फेरि यो चिजको चाहिँ होल टिमको क्याप्टेन चाहिँ निकेश भए पनि यो गीतको क्याप्टेन चाहिँ ऊ हो कि, किनभने अब मेन क्याप्टेन ऊ हो, केले गर्दा यो गीतको आज रिलिजको कारणले गर्दा सबभन्दा बढी मैले सम्झिने र मलाई राम्रो लागेको भनेको चाहिँ प्रदीपकै हो।
त्यो फर्स्ट टाइम थियो? एक्ज्याक्टली, कोरियोग्राफर
अब धेरै राम्रो गरेको छ। अब खास भन्ने हो भने अब प्रदीप यहाँ भएर भनेको पनि होइन, मतलब मैले हिजो फर्स्ट
यहाँ एक्ज्याक्टली मैले पनि हुन्छ नि प्रदीप चाहिँ यता हुनुहुन्थ्यो तर आमिर दाले चाहिँ भित्र अरू कसैसँग कुरा गरिरहनु भएको थियो कि प्रदीपले एकदमै राम्रो गरिरहेको छ भनेर।
होइन राम्रो गरेको थियो। अनि मैले हिजो यो गीत जब मैले हेरेँ नि, यहाँ हामीले हलमा चेक गरेका थियौँ, हल मैले चेक गर्ने बित्तिकै पनि प्रदीपलाई मैले भनेको थिएँ, मलाई एकदम त्यो रमाइलो लाग्यो कि हुन्छ नि, मन पर्यो काम गर्दाखेरि चाहिँ, त्यही नै हो।
मलाई टेक्स्ट आएको थियो तर भाइरलको टेक्स्ट आएको।
जस्तो पहिला म्युजिक भिडियोहरू गरिरहनु भएको थियो, मुभीमा गर्दाखेरि र म्युजिक भिडियो गर्दाखेरिको त्यो कस्तो किसिमको डिफ्रेन्स हुन्छ कि एउटा करियरलाई लिएर पनि छुट्टै किसिमको चान्स अनि अपर्च्युनिटी पायो भन्ने हुन्छ नि मुभीमा जोडिसके पछाडि होइन, तपाईँको होप चाहिँ कस्तो छ? चपली हाइट 3मा जुन गीत हालिदिएको छ तपाईँको कोरियोग्राफीको, त्यो गीतले चाहिँ करियरलाई कस्तो किसिमको बेनिफिट्स दिला जस्तो लाग्यो?
I think यो सेकेन्ड मुभी हो मेरो होइन, एज एन मुभीमा चाहिँ घामन र साली मन पऱ्यो फर्स्ट मुभी गराएको थियो। सो त्यसपछिको
स्वस्तिमा खड्कासँगै तपाईँले काम गरिरहनु भएको छ मुभीमा है,
सेम टिम, फेरि हाम्रो लिरिसिस्ट पनि डिपी खनालजी नै हुनुहुन्छ, अस्मिता अधिकारी फेरि सिङ्गर पनि उहाँ नै हुनुहुन्छ। सो सबै युनिटहरू सेम चाहिँ घामन सेरीकै छ होइन। सो अभियसली लाइक भनौँ न त्यो अब यसपछि चाहिँ के होला भन्ने, अझ राम्रो होस् भन्ने त भइहाल्छ, होप भइहाल्छ होइन।
What next के the नेक्स्टको what next?
What next भने जस्तै नै हो, सो जस्ट होप छ अझ राम्रो होस् भन्ने।
ओके, ठ्याक्कै यो कन्सेप्ट तपाईँलाई हुन्छ नि डेभलप गर्नको लागि कति टाइम लागेको थियो?
कन्सेप्ट चाहिँ दाइको नै हो, अर्जुन दाइको नै हो है। यो थिममा बसेर तिमीले काम गर्नै पर्छ। I was about to change the concept होइन, मैले चेन्ज गरौँ दाइ, यसमा हुँदैन, यो अलिकति गाह्रो हुन्छ काम गर्नलाई, किनभने गीतले अर्कै मागिरहेछ, चारना बाँस हुन्छ नि यताउता मागिरहेछ, तर क्लबमा त क्लबमा खालि ग्लास हुन्छ, त्यहाँ ड्रिङ्क्स मात्रै हुन्छ, अरू केही हुँदैन, लाइट हुन्छ, कसरी चाहिँ प्रपर्टीहरू खेलाउने, यो चाहिँ अलिक गाह्रो काम हुन्छ दाजु भनेको थियो।
चारना भन्ने बित्तिकै
तर होइन, जसरी नि यहाँ गर्नै पर्छ भने एउटा च्यालेन्ज छ। मलाई च्यालेन्जिङ जबहरू अभियसली सबैलाई मनपर्छ, क्रिएटिभ फिल्डमा गर्ने नै त्यही हो। त्यही भएर राम्रै भयो एज अ होल। लास्टमा at the end of the day product आउँदाखेरि, प्रोजेक्ट गीत आउँदाखेरि राम्रो भएको छ। सो सेटिस्फाई छौँ, सबैजना सेटिस्फाई छ, खुसी छौँ, तारिफ पाइरहेको छौँ सबैजनाले। सो होपफुली एउटा चप्ली हाइट 3को लागि पनि एउटा राम्रो प्रमोसन होस्, प्रमोसनल सङ होस् होइन। सो त्यही हो विस।
एकदम राम्रो भइरहेछ। र जस्तो मैले हामी लास्टमा छौँ, अब चाहिँ एउटा प्रश्न गर्नु मन लाग्यो कि हुन्छ नि आमिर दाईलाई चाहिँ सेटमा हुन्छ नि कतिको फ्लर्ट गर्नुहुन्छ आमिर दाईले सुपुष्पा? उहाँ चाहिँ हुन्छ नि एकदम रमाइलो गरिरहनु पर्ने, जिस्किरहनु पर्ने मान्छे हो नि त होइन?
नै हो होइन दाइले। अनि त्यो हेल्दीवाला के एउटा हुन्छ नि फ्लर्ट पनि, त्यो पुरा यहाँ गएर चिप्किने त्यस्तो त्यस्तो होइन कि, एउटा हेल्दी फ्लर्ट हुन्छ नि, त्यो त जोसँग पनि गर्न पायो। तर दाइले, दाइ मेरो दाइ हो होइन, दाइले मलाई बहिनी बहिनी भन्नुहुन्छ
म जिउ सबै गल्यो मेरो
होइन। लास्ट रमाइलो दाइ, सबैसँग रमाइलो होइन। अनि टिम सेटमा पनि सबजनालाई केयर गर्ने, not just मलाई, अब हुन्छ नि स्पोर्टको भाइहरूदेखि लिएर सबैलाई केयर गर्नुहुन्छ। हजुर।
ओके, गीतको लास्टमा पनि एउटा सिन छ नि होइन, अलिकति क्लोज हुनुहुन्छ नि तपाईँहरू, सुपुष्पालाई के अड फिल भएको थियो त्यो सिन गर्दाखेरि आमिर दाईसँग?
अझ दोहोऱ्याएर दिइरह्यो।
दाई त गलेर दाई पुरै गल्नु भएको थियो अरे भन्ने सुन्न आइरहेको थियो।
होइन, म गल्या भन्दा पनि सायद सुपुष्पाले गलाइदियो होला नि त।
यो एकदम हुन्छ नि
त्यो त्यो हुन्छ नि होइन। अब यस्तो हो, कतिपय अब
सायद ऊ हट भएको भएर पनि तपाईँ तातेर गला
सायद हुनसक्छ, अब किनभने त्यो चिजले अलि अब हुनसक्छ,
इफेक्ट पार्छ नि त।
तर राम्रै भयो अब जहाँसम्म लाग्छ।
त्यसको नतिजा आउटपुट देखि पनि सकेको छ र यो टिमलाई नै एकदमै अल the very best र यसरी नै मुभीको टिमसँग फेरि पनि प्रदीपजीलाई देख्न पायोस्, तपाईँलाई पनि बेस्ट विसेस भन्न चाहन्छु।
हस्
Thank you, thank you so much.
हस्, thank you. फेरि फेरि पनि यसै गरी हामीले इन्टरभ्यू दिइरहनु पाऊँ।
ओके, जाँदा जाँदा के भन्नुहुन्छ अडियन्सलाई?
Thank you Four C network हेरिरहनु भएको सम्पूर्ण दर्शकहरू, अनि हामी सबै आर्टिस्टहरूलाई यस्तै साथ सहयोग जहिले पनि दिनुहोला। Thank you so much.
हस्, thank you.
धन्यवाद।
एक लाइन गीत पनि जाओस् न लास्टमा। याद छ कि छैन टिमबाट के?
चार आनाको मसला।
एक्ज्याक्टली, जाँदा जाँदै है, 1 2 3 गो।
ल रेडी, कसले गर्ने? 1 2 3। चार आनाको मसला बाह्र आनाको पान, तिम्रो लागि बाँचेको छैन यो जोवन।
चारानाको मसाला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन।
मैले यो जवान होला
चारानाको मसाला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो
आनाको मसला बाह्र आनाको पान, तिम्रो लागि साँचेको होइन यो जोवन,
होइन हो, म त हो भने।
जोबन।
होइन यो जोवन। हस्, thank you.